दोलखामा 17 वर्षीय बालकले गरे 14 वर्षीय बालिकाको घाँटी रेटेर हत्या। बझाङमा मामा घर जाँदै गरेकी किशोरीलाई बलात्कार। दोलखाको गौरीशङ्करमा एक 14 वर्षीय बालिकाको घाँटी रेटेर हत्या भएको छ। गौरीशङ्कर गाउँपालिका 7 निवासी टेकबहादुर केसीको 3 वर्षीय छोरी रमिता केसीको घाँटी रेटेर हत्या भएको हो। शनिबार दिउँसोदेखि हराइरहेकी उनको हत्या गरी खोलामा फालेको अवस्थामा शव भेटिएको थियो। परिवारले राति 7 बजे मात्रै फेला पारेका थिए। बालिकाको बलात्कार प्रयासपछि घाँटी रेटेर हत्या गरेको हुन सक्ने प्रहरीको भनाइ छ। बालिकाको हत्या आरोपमा प्रहरीले गौरीशङ्कर गाउँपालिका 6 राजन 17 वर्षीय एक बालकलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको जिल्ला प्रहरी प्रमुख डीएसपी भेषराज रिजालले जानकारी दिए। उनका अनुसार बालकले धारिलो हतियार प्रयोग गरी हत्या गरेको खुलेको छ। बलात्कारको प्रयास गर्दा बालिका कराएपछि चक्कु प्रहार गरेको र मुख थुनेर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यता मामा घर जाँदै गरेकी 19 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा प्रहरीले एक किशोरलाई पक्राउ गरेको छ। शनिबार साँझ करिब 6:30 को समयमा मामा घर गइरहेकी 19 वर्षीय किशोरीलाई ती किशोरले बझाङको तलकोट गाउँपालिका 4 स्थित सामुदायिक वनको क्षेत्रमा बलात्कार गरेको प्रहरीको भनाइ छ। बलात्कार आरोपमा तलकोट 3 का 22 वर्षीय अभिषेक कुमार सार्कीलाई पक्राउ गरी कारबाही अगाडि बढाएको बझाङ प्रहरी प्रवक्ता डीएसपी जङ्गेश्वर भण्डारीले बताए। बलात्कारको प्रतिकार गर्ने क्रममा किशोरीको बायाँ हात भाँचिएको छ भने शरीरका विभिन्न भागमा चोटको निलडाम समेत रहेको डीएसपी भण्डारीले जानकारी दिए।